धन्यवाद कार्यक्रम सञ्चालक कमरेड। यहाँ उपस्थित सम्पूर्ण कमरेडहरूलाई म सुरुमा दुईटा विषयमा नारा लाउन अनुरोध गर्छु। म नेपाल खेलकुद महासङ्घ भन्छु, यहाँहरूले जिन्दाबाद भन्नुहोला। म नेकपा एमाले भन्छु, जिन्दाबाद भन्नुहोला। नेपाल खेलकुद महासङ्घ जिन्दाबाद, नेपाल खेलकुद महासङ्घ जिन्दाबाद, नेकपा एमाले जिन्दाबाद, नेकपा एमाले जिन्दाबाद। ल धन्यवाद कमरेडहरू। सबैभन्दा पहिले म यो आजको भेलाबाट बुढानीलकण्ठ नगरपालिका स्तरीय नेपाल खेलकुद महासङ्घको जो पार्टी कमिटी बन्यो त्यो कमिटीलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। कमिटीमा नियुक्त हुनुभएका, निर्वाचित हुनुभएका, छानिनुभएका सम्पूर्ण आदरणीय कमरेडहरूलाई हार्दिक हार्दिक बधाई भन्न चाहन्छु। तपाईँहरू जो साथीहरू छानिनुभयो, तपाईँहरूको अगाडि एउटा ठुलो चुनौती छ। तपाईँहरू नेकपा एमालेको समर्थक, शुभचिन्तक, एमालेको सदस्य, एमालेको कार्यकर्ता साथी हो। तर त्यति मात्रै होइन, तपाईँहरू नेपालमा खेलकुद क्षेत्रलाई विकास गर्नुपर्छ भनेर समर्पित भावना राख्ने साथीहरू पनि हो। त्यस कारणले म तपाईँहरूको उज्जवल भविष्यको कामना गर्छु। तपाईँहरू नेकपा एमालेमा राम्रो ढङ्गले अगाडि बढ्नुहोस्, हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। सँगसँगै नेपाल खेलकुद महासङ्घमा रहेर योग्यतापूर्वक तपाईँहरूले आफूलाई अगाडि बढाउनुहोस्। म तपाईँहरूप्रति हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। आजको यो कार्यक्रममा जुन कमरेडहरूले यो आयोजना गर्नुभएको छ, यहाँको नगर कमिटी, यहाँको नगरपालिकाको तर्फबाट विशेष प्रबन्ध गरेर यो कार्यक्रम आयोजना भएको छ। यो आयोजनाको लागि म आयोजक साथीहरूलाई धन्यवाद भन्न चाहन्छु। एउटा कुरा म तपाईँ सबै साथीहरूलाई भन्न चाहन्छु, नेपालमा युवाहरू र खेलकुदको विकास गर्ने अरू कुनै पार्टी छैन, केवल नेकपा एमाले मात्रै हो। यो कुरा म तपाईँहरूलाई बताउन चाहन्छु। तपाईँहरू भन्नुहोला यो कसरी? तपाईँहरू कोही काङ्ग्रेसका मान्छेहरू आयो भने, माओवादी सम्बन्ध मान्छेहरू आयो भने तपाईँहरू समातेर सोध्नुहोला, कोही स्वतन्त्र भन्ने साथीहरू आयो भने समातेर सोध्नुहोला। नेपालमा सबैभन्दा पहिले युवा र खेलकुद मन्त्रालय बनाउने कुन पार्टीको सरकारले बनायो यो सोध्नुहोला। तपाईँहरूले बुझ्नुपर्छ, यो नेकपा एमालेको सरकारको पालामा सबैभन्दा पहिले खेलकुद मन्त्रालय गठन भयो, युवा मन्त्रालय गठन भयो, अरू कसैको पालामा भएको थिएन, एमालेको पालामा भएको हो। यसको अर्थ के हो भने नेकपा एमाले खेलकुद क्षेत्रलाई विकास गर्न चाहन्छ, एमाले युवा जनशक्तिलाई अगाडि बढाउन चाहन्छ, विकास गर्न चाहन्छ। त्यस कारणले हामीले यो चिज अगाडि बढायौँ। अहिले पनि एमाले भनेको छ युवा स्वरोजगार कार्यक्रम, खेलकुद क्षेत्रमा लागेका खेलाडीहरूलाई प्रोत्साहन गर्ने कार्यक्रम यो नेकपा एमालेको सरकारको पालामा सुरु गरिएको हो। म तपाईँहरूलाई भन्न चाहन्छु, नेकपा एमाले मात्र यस्तो पार्टी हो जसले यो मुलुकको विकासको लागि युवा शक्तिलाई विकास गर्नुपर्छ भन्दछ। एमाले मात्रै त्यो पार्टी हो जसले खेलकुद क्षेत्रलाई विकास गर्नुपर्छ भनेर जोड दिन्छ। हो, यही सिलसिलामा आज नेपाल खेलकुद महासङ्घ राष्ट्रिय स्तरमा गठन भएको छ र यो खेलकुद महासङ्घले देशव्यापी रूपमा अघि कमरेडहरूले बताउनु भयो कुन कुन प्रदेशमा कसरी कसरी जिल्लाहरूमा सङ्गठन बनिरहेको छ, जिल्ला मार्फत कसरी सङ्गठन बनिरहेको छ भनेर अलिक जानकारी पनि गराउनु भयो। म तपाईँ सबै साथीहरूलाई भन्न चाहन्छु, नेकपा एमाले मात्रै त्यो पार्टी हो जसले खेलकुदको विकास गर्ने जोड दिन्छ। नेकपा एमाले मात्रै त्यो पार्टी हो जसले युवाहरूलाई अगाडि बढाउने कुरामा जोड दिन्छ। होइन भने अघि मैले भने युवाको छुट्टै मन्त्रालय, खेलकुदको मन्त्रालय अरू कुनै पार्टीले बनाएनन्, एमाले बनायो। मनमोहन अधिकारीको पालामा यो चिजको प्रारम्भ भयो। हामी यसलाई निरन्तरता दिन चाहन्छौँ। अहिले पनि केपी ओली प्रधानमन्त्री भएको बेलामा खेलकुद क्षेत्रलाई विकास गर्नको लागि विशेष पुरस्कारको व्यवस्था गरियो। अन्तर्राष्ट्रिय क्षेत्रमा अगाडि बढाउनको लागि यसको विशेष प्रबन्धहरू गरियो। यो चिजलाई देख्नु पर्दछ। अहिले नेकपा एमालेको विरुद्धमा एउटा गठबन्धन बनेको छ। गठबन्धन, त्यो गठबन्धनको कुनै सिद्धान्त छैन, कुनै कार्यक्रम छैन, कुनै गन्तव्य छैन, उद्देश्य छैन। त्यसको एउटै उद्देश्य हो एमालेलाई विरोध गर्ने, केपी ओलीलाई विरोध गर्ने, एमालेको विरोध गरेर अगाडि बढ्ने उसको उद्देश्य हो। म तपाईँहरूलाई भन्न चाहन्छु, एमालेलाई जति विरोध गर, एमाले कसैले पनि पराजित गर्न नसक्ने शक्तिको रूपमा यो देशमा उदयमान हुनेछ। यो चिज म तपाईँहरूलाई भन्न चाहन्छु। यो सँगसँगै साथीहरूलाई मैले भन्नुपर्छ, अहिलेको मधेसको निर्वाचनमा अघि पूर्व वक्ता हाम्रो कमरेडले भन्नुभयो, उम्मेदवार कोही तय भएको छैन, तलका पार्टी कमिटीहरूले सिफारिस गरेका छन्, त्यो पार्टी केन्द्रले निर्णय गर्छ। अहिले।